अन्तत यसरी सुरु भयो गुल्मीका कान्त कुँवर भाइको निशुल्क उपचार। दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाई हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला म गुल्मीको सदरमुकाम तमघास बजारमा रहेको शुभलक्ष्मी फर्मामा आएको छु। दर्शकवृन्द, हामी तपाईमाझ केही महिना अगाडि एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन भिडियो थियो 6 वर्षदेखि दम रोगले पीडित भनिएका गुल्मी रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमीचौरका कान्त कुँवरको भिडियो। कान्त कुँवर उनी विगत 6 वर्षदेखि दम रोगले पीडित भनिए तापनि उनको आजको रिपोर्टमा भने दम रोग देखिएको छैन। खास उहाँलाई चाहिँ के रोग रहेछ बच्चालाई चाहिँ?
यो दमको रोग होइन है, बच्चाको दमको अहिले समस्या होइन बच्चालाई है एउटा घाँटीको समस्या, यो थाइरोइड भन्नेको।
दमको बताउनु भयो 3 महिनाको दबाई दिनुभयो।
आमाले सानैमा छाडेर गएपछि 71 वर्षीय बुबासँगै बस्दै आएका छन् कान्त कुँवर। उनी जुम्लिया छोरा हुन्, उनका दाजु पनि छन्। उनको आर्थिक अवस्था निकै कमजोर छ। 71 वर्षीय वृद्ध बुबाले आफूले निमेक गरेर दुई छोराहरू पाल्दै आउनु भएको छ।
भयो अनि मलाई त्यसै सपना जस्तो भयो मलाई। अब म त त्यो के भनौँ मैले अब
तपाईँले सोच्नु भएकै थिएन होला अब छोराको उपचार हुन्छ भनेर।
यो चिताएकी थिइनँ मेरो त को छ र मेरो गरिदिने भनेको। अब हजुरहरू निक्लनु भयो ईश्वरले, म अब त बाँच्छु कि भन्ने आशा छ।
हामी केही समय अगाडि 6 वर्षदेखि ननुहाई बसेका दुई भाइलाई नुहाइदिएका थियौँ। केही महिनालाई पुग्ने खाद्यान्न, सिरक, डसना लगायत धेरै सहयोग गरेर फर्किएका थियौँ। पछि उनको जन्मदिन मनाउने ठुलो इच्छा थियो, त्यो इच्छा पनि पुरा गरिदिएका थियौँ। अनि हामी जन्मदिनको उपहार कान्त भाइको निशुल्क उपचार दिएका थियौँ र आज कान्त भाइलाई तमघास बजारमा रहेको शुभलक्ष्मी फर्मामा लिएर आएका छौँ। शुभलक्ष्मी फर्माका सञ्चालक होमपल्ली सरलाई हामीले केही समय अगाडि भनेका थियौँ, सर कान्त भाइको आर्थिक अवस्था निकै कमजोर छ, ऊ 6 वर्षदेखि दम रोगले पीडित छ, तपाईँले उसको उपचार गरिदिनु पर्यो भनेर भनेका थियौँ। उहाँले हुन्छ सर ल्याउनुहोस्, म कान्त भाइको उपचारमा जे जति खर्च लाग्छ म निशुल्क उपचार गरिदिन्छु भन्नुभएको थियो। अनि आज हामी कान्त कुँवरलाई शुभलक्ष्मी फर्मामा लिएर आएका छौँ। कान्त कुँवर भाइको निशुल्क उपचार गर्नुहुने शुभलक्ष्मी फर्मालाई विशेष धन्यवाद व्यक्त गर्दै कान्त भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। बाँकी यो भिडियोमा।
बुवा पानी पानी आइयो है, अब एकछिन जाउँला हस्पिटल चाहिँ, अब खाजा खाएर जाउँ है। के खाने ल भन्नुहोस् त, के खान मन छ? चाउमिन खाने? कुन चाउमिन खाने? अन्डा हालेको खाने कि सादा खाने कि कस्तो? अन्डा हालेको। बाबु तिमी के खाने? चाउमिन अन्डा हालेको खाने? ल सब्जी ल अन्डा चाउमिन टक्क 2 प्लेट हेर्नुहोस् त है।
दर्शकवृन्द, तपाईँ देख्नु भएको छ कान्ते भाइ र उहाँको बुवा। आज कान्ते भाइको उपचारको लागि हामी तमघास बजारमा आएका छौँ। आज कान्ते भाइको उपचार गर्नको लागि हामी तमघासमा रहेको शुभलक्ष्मी फार्ममा जाँदैछौँ, जहाँ होमपल्ली सरले बाबुको निशुल्क उपचार गर्छु भन्नुभएको छ। जति खर्च लाग्छ म फ्रीमा गर्छु भन्नुभएको छ। हामी अब तमघाससम्म त आइयो, पानी पानी आइयो तमघाससम्म। अब हामी खाजा खाएर जुन शुभलक्ष्मी फार्ममा जानेछौँ, त्यहाँ गएपछि डाक्टर साहबले के भन्नुहुन्छ हामीसँगै रहनु होला। ल खाजा पनि आयो टक्क, अब खाजा खाने है।
तपाईँलाई चाउमिन मनपर्छ?
अब परे नपरे नि अब कुरा कि यस्तै निक्लिएको छ आजकल जमाना।
ए कति टाइमपछि खानुभयो चाउमिन?
हामी त खान्छु कहिले कहिले, अब यो चलेको त धेरै भयो अहिले, कति वर्ष भयो, अघि त अब यो थिएन।
2-4 वर्षपछि खानुभयो। ए ल ठिक छ, अब खाजा खाएर जाने है, पानी पनि पिँदै हुँदैछ। माथि हिँड्नुहोस् माथि।
कति समय भयो यस्तो हुन लाग्यो?
यस्तो हुन लागेको यसो 6-7 वर्षबाट पक्रेको।
अनि अरू बच्चा बराबर खेल्ने, दौडिने, उफ्रिने गर्छ कि गर्दैन?
गर्छ गर्छ, यही सुत्ने बेला रातिको समस्या
रातिमा मात्रै समस्या हुन्छ। कस्तो आगो बाल्ने नजिक बस्नुहुन्छ र त्यो तपाईँ यो बच्चा सुत्ने ठाउँमा कस्तो छ?
बस्छ,
हावाहरू वरपर गर्ने त्यस्तो खुल्ला छ कि छैन?
खुला छ,
यस्तो छ सर, यो उहाँ सुत्ने पकाउने सब एकै ठाउँ भयो।
एकै
एउटै हो, धुवा सुवा के अब सबै
ठिक छ। अब बच्चाको मैले सबै हेर्छु है, फेरि सुरुबाट छातीको एक्सरे, रगतको जाँचहरू होइन, मुटुको इसिजीहरू सबै हेरौँ के कारणले हुन्छ। हजुर, केले रोकेको छ सर?
केले रोकेको छ अब।
उसको छाती पनि सुन्दा त्यस्तो खराब छैन, अनि घाँटीमै घेर्का छ क्या बढी है। यो रिपोर्ट हेरौँ अनि के आउँछ रिपोर्ट, त्यसपछि सल्लाह गरौँला है। तिमीलाई के हुन्छ अप्ठ्यारो भन त?
हुन्छ।
दौ हुन्छ? कहाँ दौ हुन्छ?
पार्टीमा।
घाँटीमा दौ हुन्छ? सास फेर्न दौ हुन्छ? हो, के गर्दा दौ हुन्छ?
खेल्दाखेरि पनि
खेल्दाखेरि दौडिन सक्दैनौ, अरूले सबैले छोड्छन् तिमीलाई, हो? जेमा पनि पछि पर्छौ।
के हो यो? हात धुनु। अलि बेसरी मुठी पार, अलि बेसरी। ए भयो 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 के भयो भयो।
अब एक्सरे गर्नु पऱ्यो, कपडा खोला है बाबु। अब इसिजी गर्ने है तिम्रो।
माथि सर त अलि। ल।
अहिले चाहिँ भाइको इसिजी गरिँदैछ। 15 केजी रहेछ भाइ, जम्मा 15 केजी छ हेर त। आऊ दर्शकवृन्द, हामी भाइको सबै चेक गरिसकेका छौँ। अब चाहिँ भाइको सबैको रिपोर्ट आएको छ। हामी चाहिँ अब डाक्टर साहब आएपछि त्यहाँ चेक गराउनेछौँ, देखाउनेछौँ के के छ भाइलाई। अब सबै कुरा एकछिनपछि थाहा हुनेछ।
बच्चाको रिपोर्टहरू आयो है।
हजुर
बच्चाको रिपोर्टमा मैले रगतमा धेरै कुराहरूको जाँच गरेको थिएँ है, जसमध्ये रगतमा बच्चाको दुईवटा कुरा समस्या देखिएको छ।
हजुर
एउटा रक्त अल्पता देखिएको छ है, त्यो चाहिँ आइरनको कमीले भएको रक्त अल्पता देखिएको छ है।
हजुर हजुर
त्यो बच्चाको शरीरमा होइन रगतको मात्रा कम छ, बल्ल 7% छ है त। यो ढिला भइसकेछ कि उपचारमा है।
हजुर ढिला भयो, ढिला।
यसको लागि चाहिँ हामीले औषधि मिलाउँछौँ। त्यस्तै गरी अर्को थाइरोइडको समस्या पनि देखिएको छ है, जुन घाँटीमा एउटा थाइरोइड भन्ने ग्ल्यान्ड हुन्छ, त्यसको पनि एउटा समस्या देखिएको छ।
हजुर
त्यसले जति हर्मोन निकाल्न पर्ने शरीरमा उत्पादन गराउन सकेको छैन, जसले गर्दा बच्चाको वृद्धि विकासहरूमा श्वास प्रश्वास घाँटीमा चाहिँ समस्या दिन्छ है।
छैन। हजुर
अब आशा राखौँ अब यसको पनि औषधि चलाएर कति इम्प्रुभ हुन्छ, कति सुधार हुन्छ हेर्ने है त।
हुन्छ, त्यो त 4 दिनमा थाहा पाइहाल्छ।
अन्यथा थाहा पाइन्छ भने अहिले चाहिँ छातीको एक्सरेहरूमा त्यस्तो नर्मल नै छ, मुटुको समस्या त्यस्तो देखिएको छैन है त भयो।
हजुर हजुर
र अब मैले यो रिपोर्ट पनि आम्दा अस्पताल बुटवलका होइन वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर सन्तोष पोखरेल भन्ने हुनुहुन्छ, उहाँसँग पनि मैले अनलाइनमा कुरा गरेँ है तपाईँको अगाडि यो रिपोर्टको बारे अनि बच्चाको बारे भन्दाखेरि उहाँले पनि केही औषधिहरू भनिदिनु भएको छ है।
हामीलाई त चिन्छ। हजुर हजुर, म गाउँछु।
र उहाँको सहकार्यमा हामीले उपचार अहिले सुरु गर्छौँ। बच्चालाई हामी प्रत्येक हप्ता हेर्छौँ कति सुधार हुन्छ है।
हजुर हजुर हजुर
अनि सुधार हुँदै गयो भने यो औषधि अलि लामो समय खानुपर्छ होला है।
हजुर
यदि यो औषधि खाएर बच्चालाई केही सुधार केही परिवर्तन देखिएन भने फेरि हामीले आम्दामै लगेर घाँटीकोमा एउटा पाइप राखेर त्यो हेर्ने प्रविधि गर्छौँ।
हजुर
त्यो पनि हामी निःशुल्कै गर्छौँ फेरि है।
हस् हस्, हुन्छ।
हुन्छ ल।
उहाँले भन्नुभएको थियो कि दम रोग छ भन्नुभएको थियो हामी पहिला जाँदाखेरि।
उहीँ यसलाई बताउनु भएको र त त्यो 3 महिना दबाई खाएर एउटा छोडेको छु।
खास उहाँलाई चाहिँ के रोग रहेछ बच्चालाई चाहिँ?
होइन, दमको रोग होइन है बच्चाको, दमको अहिले समस्या होइन बच्चालाई है।
दमको बताउनु भएको उहाँले 3 महिनाको दबाई दिनुभयो।
एउटा घाँटीको समस्या, यो थाइरोइड भन्नेको समस्या हो भने उनको चाहिँ रक्त अल्पता है, एनिमियाको प्रशस्त मात्रामा पोषणयुक्त खानेकुराहरू पुगेन होइन, समय अब बाध्यता होला हरेक कुरा, त्यसले गर्दाखेरि बच्चालाई यो समस्या आएको हो।
हो, हजुर, छ छ
अहिले चाहिँ हो त्यसको लागि चाहिँ हामी औषधि सुरु गर्छौँ, त्यो चाहिँ निको हुन्छ।
त्यही भएर घट्दै गयो। ठुलो कुरो यसलाई सास फेर्न
अनि बुवा तपाईँलाई हेर्नुहोस् त, यो अहिले जति उपचार भयो नि यो सबै फ्रीमा हो र अब पनि फ्रीमा गर्नुहुन्छ। उहाँलाई के भन्नुहुन्छ तपाईँले?
अब के।
उहाँ सरले तपाईँको जुन छोराको सबै फ्रीमा गर्नुहुन्छ।
हजुर, उहाँले गर्नुहुन्छ। अब उहाँकै जन्मदिनको बाबाई भन्नु पर्यो कि अब के भन्ने त बताउनु भएछ भने अब सकेसम्म गर्नु सके
ठिक हुन्छ।
हामी कोसिस गर्छौँ, चिन्ता मान्नु पर्दैन है, कोसिस गर्छौँ है।
कोसिस गर्दै हुन्छ। अब देखाउँदैछु मैले के भन्नु अब
हजुर
तपाईँले नै हरेस खानुहुन्न, हाम्रो साथ छ होइन है।
लाई। हजुर हजुर, गरेको छु।
यिनलाई जसरी सकिन्छ हामीले कहाँ पुऱ्याएर हुन्छ, हाम्रो दिमागले, हाम्रो पावरले, हाम्रो शक्तिले, हाम्रो सबै बलबुताले भ्याएसम्म हामी बच्चालाई चाहिँ निको बनाएर होइन एउटा चाहिँ सक्षम होइन स्वस्थ बच्चा बनाउन सकियो भने तपाईँको लागि पनि राम्रो होला, बाबुको लागि पनि राम्रो हुन्छ है त।
हजुर हजुर हजुर, होला। अब चाहिँ यही यिनी हुन् दुइटा।
कोसिस गरौँ। त्यसमा चाहिँ हरेस खानुहुन्न, अलिकति घरमा खानपिन चाहिँ मिलाउनुपर्छ बुवा है। अलिकति
अब एक्लै हो मिलाउने, अब जसो हो आफै हो गर्ने।
माछा मासुहरू, सागसब्जी, फलफुल अलि बढी खुवाउनुपर्छ बच्चालाई है। त्यसको लागि अब बिस्तारै खुवाउनुपर्छ है।
अदल खान्न, अदल खान्न, पहिला पहिला खान्न, खुवाउनु त खुवाइराखेको छु। यिनीलाई चाहिँ अब हप्ताको एक बेला खुवाउँछु।
हुन्छ ल। अनि सुन्नु, मैले तपाईँलाई फोन नम्बर पनि दिन्छु मेरो, यदि बिचमा समस्या
हजुर,
नम्बर भनिदिनुहोस् न अलि पनि, उहाँको नम्बर भनिदिनुहोस् त अलि।
पऱ्यो है, मेरो 9857061689 म लेखेर पनि दिन्छु है।
हजुर, लेखेर दिएको राख्नु।
त्यो नम्बरमा मलाई फोन गरेर सोध्ने
फोन त छ मसित, तर मैले अब अनपढ छु।
है। अनि फोन गरेर
अब फोन त मैले फोन आउँछ उठाउँछु।
रातिमा समस्या औषधि पनि हामी निःशुल्क, हामी औषधि अहिले 2 हप्तालाई चलाउँछौँ।
अनि औषधि दिनुहुन्छ आज? औषधि दिनुहुन्छ? कति महिनाको दिनुहुन्छ? हजुर
बच्चालाई रेस्पोन्स हेर्छौँ अनि हामीले गरेको ट्रिटमेन्ट, हामीले गरेको उपचारले कतिको छुन्छ,
हजुर।
एकै रातमा तपाईँले भेटेपछि एकै रातमा थाहा भइहाल्छ।
फरक हुन्छ। यदि फरक पर्दै गयो भने यो औषधि हामीले 3 महिना जति खानुपर्ने हुन्छ है।
तले फत्र फत्र नगरिकन रातभरि सुत्न पाए त यसलाई खाएको पनि त पछि पर्दो। तर फत्र फत्र गर्छ घरिघरि। अब के गर्ने, म त हार खाएँ, अब आफ्नो सुत्ने
ल हुन्छ।
अनि सर तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि अब हामीले तपाईँलाई भनेका थियौँ तपाईँले एकै वचनमा हुन्छ, म उहाँको निःशुल्क उपचार गर्छु भन्नुभएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
मैले पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि तर विशेष त अब जुन बालरोग विशेषज्ञ डाक्टर सन्तोषलाई होइन धन्यवाद दिन चाहेँ र आभार प्रकट गरेँ भन्दै अब तपाईँले गर्नुभएको यो जुन यो बच्चाको लागि गुण, मैले भन्दा पनि यो बच्चालाई देख्ने तपाईँहरू हुनुहुन्छ, तपाईँप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्दै बच्चाको चाहिँ छिट्टो उपचार होइन हामीले गरेको
हजुर
हजुर,
उपचारले राम्रो गर्ला आशा गरौँ।
हस् हस्, thank you sir.
धन्यवाद।
दर्शकवृन्द, हामी केही दिन अगाडि भनेका थियौँ जुन 12 वर्षीय कान्ते कुँवर भाइको उपचार हुने भयो भनेका थियौँ र आज हामी कान्ते कुँवरको उपचारका लागि तमघासमा रहेको शुभलक्ष्मी फर्मामा आएका छौँ, जहाँ कान्ते भाइको निःशुल्क उपचार हुँदैछ। बाबु कति खुसी छौ?
धेरै।
खुसी छौ? अब आज त तिमी चेक गर्नका लागि आएको छौ तमघासमा है। अनि बुवा कति खुसी हुनुहुन्छ तपाईँ?
म खुसी छु।
मैले तपाईँलाई भनेको थिएँ योभन्दा पहिला पनि, बुवा तपाईँ नआत्तिनुहोस्, तपाईँको छोराको जसरी पनि हामी उपचार गर्छौँ भनेको थिएँ र आज त्यो बाचा पुरा गरेका छौँ र बाबुको उपचारको लागि यो जुन तमघासमा रहेको शुभलक्ष्मी फर्मामा ल्याएका छौँ।
हजुर
बाबुको निःशुल्क उपचार हुँदैछ। यो सबै खर्च शुभलक्ष्मी फर्माले बिहोरेको छ।
हजुर, त्यो मैले त बुझेको छु, सबै हेर्दैछु। अब उपचार हुने मेसो आउँदैछ बल्ल।
कति खुसी हुनुहुन्छ?
म खुसी छु, यति
यो सबै हेर्नुहोस् न, तपाईँको छोराको सबै खर्च फ्री गर्ने होम पल्ली सरलाई के भन्न चाहनुहुन्छ?
म खुसी छु। म सरलाई त मैले धन्य धन्यवाद दिँदैछु। अब उपचारका लागि मैले सबै अन्नपूर्ण मोहन बस्नेतलाई, अरू सबैलाई मैले भन्नु पऱ्यो मेरो भाग्य आएर भन्नु पऱ्यो यो मेरो छोरो बाँच्ने हो त भनी उपचार हुँदैछ।
हजुर हजुर।
अब हेरौँ,
त्यही त अब बाबु तिमी कति खुसी छौ नि, हेर त तिम्रो उपचार हुने भयो नि। तिमीलाई हामीले भनेका थियौँ बाबु तिमी पिर नगर, तिम्रो हामी जसरी पनि उपचार गर्छौँ भनेका थियौँ नि।
धेरै।
आज तमघासमा ल्याएका छौँ, तिम्रो निःशुल्क उपचार हुने भएको छ। जे जति खर्च लाग्छ होमपल्ली सरले जुन तिमीलाई निःशुल्क गर्नुहुन्छ, सबै फ्रीमा गर्नुहुन्छ, थाहा छ नि? खुसी छौ?
खुसी छु। अब यहीँ अब हुँदैछ।
यस छोराको
यस छोराको भन्नु पऱ्यो ठिक भइदिएदेखि म खुसी छु, खुसी छु।
ठिक हुन्छ बुवा, एकदम एकदम पिर नगर्नुहोस्, एकदम यो एकदम अब हामी राम्रो ठाउँमा आएका छौँ चेक गर्नको लागि होइन। अब राम्रो राम्रो डाक्टरबाट चेक भइरहेको छ, हुन्छ, पिर नगर्नुहोस् है एकदम।
हजुर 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 हजुर।
ल
अब के भनौँ मैले, अब म अब अधान जस्तो भएर बसेको छु म बुढो।
हजुर।
अब मैले के भनौँ?
हामी तपाईँ घरमा सुरुमा गएका थियौँ, तपाईँले भन्नुभएको थियो कि मलाई छोराको उपचार गरिदिनुहोस् भन्नुभएको थियो।
हजुर, अब त मैले मागेको हुँ, तेरो उपचार गरिदिनु, मेरो यो हालत छ यस्तै छ, घरद्वार यस्तै छ, यो डिया डाँगर, अब यिनी छोराको हालत यस्तो छ, म एक्लै बसेको मान्छेले के गरौँ मैले?
तपाईँ पहिला पनि धेरै ठाउँमा चेक गर्नुभयो तर ठिक भएन, धेरै
भएन, त्यो भएन, भयो खर्च भयो त यहाँ मेरो काम गर्ने खर्च मेरो यसैले सक्यो, धेरै भएन।
खर्च गर्नुभयो तर
नहुँदाखेरि म दुःख भएर हजुरको हातमा परेर अब के हुन्छ हेरौँ भन्ने चाहिँ धन्यवाद गर्दैछु।
त्यही त जो ठिक हुन्छ, पिर नगर्नुहोस्।
हजुर
अब हामी तपाईँलाई योभन्दा पहिला पनि सहयोग गरेका थियौँ, तपाईँलाई ओढ्ने ओछ्याउने कपडा, खाद्यान्न,
हजुर। ए तिनी त मलाई दौलत भएको छ, मलाई त अब यो छोरातिर गएको छु, अब छोरातिर आएर अब ईश्वरले
त्यही त अब बाबुले 6 वर्षदेखि नुहाएका थिएनन्, नुहाइदियौँ, कपडा लगाइदियौँ। अनि फेरि बाबुले भनेका थिए कि मेरो जन्मदिन मनाउने ठुलो सपना छ भनेका थिए। हामी अस्ति भर्खर गएर पनि बाबुको जन्मदिन मनाइदियौँ र उपचार यतापट्टि कुरा फिक्स गरेर गएका थियौँ।
भने भयो भयो। हजुर, अब गर्दैछौँ, अब गर्दैछौँ, हजुरहरूले देखाउँदै हुनुहुन्छ, म हेर्दैछु, अब हेरौँ कस्तो हुन्छ, रिपोर्ट आओस्, अब मैले के भनौँ।
उपचार पनि आज लिएर आएका छौँ। यस तपाईँ हजुर त्यस ठिक हुन्छ बुवा, अब एकदम ठिक हुन्छ, पिर नगर्नुहोस्।
हजुर,
तपाईँलाई त अब जस छोराको माया मार्नु भएको थियो एक्कासी अब हामी गयौँ, हामी गएपछि अब यस्तो यो फ्रीमा उपचार गर्ने यो जुन होम सरले भन्नुभयो फ्रीमा उपचार गर्छु भन्नुभयो, तपाईँलाई त एकदम अब यो एक्कासी अब अचम्म पर्नु भएको छ।
मारेको थिएँ मैले। हजुर, भयो त। अझ मलाई त्यसै सपना जस्तो भएको छ मलाई। अब म त त्यो के भनौँ मैले, अब
तपाईँले सोच्नु भएकै थिएन होला अब छोराको उपचार हुन्छ भन्ने त।
यो चिताएकी थिइनँ मेरो त, को छ र मेरो गरिदिने भनेको। अब हजुरहरू निक्लनु भयो ईश्वरले, म अब त बाँच्छु कि भन्ने आशा छ मलाई। अरू
तपाईँले पहिला माया मार्नु भएको थियो,
माया मारेको थिएँ म त, मेरो त आश थिएन। अब जे होला होला, अब के हेरौँ भनेको थिएँ म त। अब अहिले हजुरहरूको हातमा परेर यी सबै अब आउनु पऱ्यो, टिभी फोटो आउनु पऱ्यो, फेसबुक, अब सबैलाई अब माग्दैछु। अब के गरौँ मैले?
त्यही त जस्तो।
अब उहाँहरूले खोलिदिनु भयो, अब खोलिदिएपछि मलाई धन्यवाद, म खुसी छु।
हजुर हजुर
अब मैले यहाँभन्दा अब मैले के भनौँ?
त्यही तपाईँ त अब अचम्म पर्नु भएको छ। अब माया मारेको छोरालाई एक्कासी अब हामी गयो, हामी गएपछि यता होम सरले पनि हुन्छ ल निःशुल्क उपचार गर्छु भन्नुभयो र आज ल्याइयो पनि।
म त यसै ल्याइएको छ, अब के के हुँदैछ
अब रिपोर्ट के आउँछ, अब सबै चेक गराइएको छ, अब सबै भाइबुको है, अब एकचोटि रिपोर्ट आउँछ।
आएपछि के हुन्छ त्यही थाहा हुन्छ। अब मैले अब भोलिसम्ममा अब यही
जे होस् छोरा ठिक हुन्छ नि, तपाईँ ढुक्क हुनुहोस्।
होला भन्ने अब मैले त अझै पत्ता छैन, तै पनि होला भन्नुहुन्छ हजुरहरूको आशले, मैले जान्दिनँ।
अनि एकदम बुवा अनि हुन्छ, एकदम ठिक हुन्छ, तपाईँ पिर नगर्नुहोस् है बाबु।
फेसबुकमा पनि देख्नुहोस्, अब टिभीमा पनि देखेका छन् सब संसारले। अब मैले एक्लै एक्लै बोलेको छैन।
हजुर
अब जो हुने अब हजुरहरूले दया गर्नुहोस्। अब यहाँ आएर पनि अस्पतालमा यी
तपाईँलाई यहाँसम्म आउन धेरैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर उहाँलाई धन्यवाद छ। मलाई आएँ यहाँ, अब आएको थिइनँ, आएँ, अब यहाँ चाहिँ हुँदैछ। उहाँले अब जहाँ तहाँको देखाउँदाखेरिमा आँसु नि लाग्दैछ।
होम सरले के भन्नुभयो अघि?
उनीहरूले त अब हुन्छ सन्चो हुन्छ भन्नुहुन्छ, गराउँछु भन्नुहुन्छ। अब हेरौँ, अब बल्ल अझै त्यही पनि छुट्टी दिनु छैन, यहीँ अब छु।
ठिक छ, अब रिपोर्ट के आउँछ है।
रिपोर्ट के आउँछ छौँ, यहीँ बसेका छौँ।
अब हामी अब बिहानदेखि नै यहीँ छौँ, सबै बसेका छौँ है। अनि बाबु सरले के भन्नुभयो डाक्टर साहबले?
सन्चो हुन्छ हुन्छ भन्नुहुन्छ।
सन्चो हुन्छ भन्नुभएको छ। तिमी अनि कति खुसी छौ नि तिमी फेरि?
फटाफट भोलि पनि नसक्नु भयो
धेरै।
धेरै खुसी छौ? तिमीले सोचेका थियौ मेरो उपचार होला भन्ने सोचेका थियौ? अब त तिमी पनि पहिला जस्तै हुन्छौ, पिर नगर है।
पत्ता थियो।
तिमी त एकदम के अब कमजोर छौ है। अब 12 वर्षको भयो, जम्मा 15 केजी छौ है, भर्खर जोखियौ। ठिक हुन्छ बाबु, अब रिपोर्ट के आउँछ त्यसपछि औषधि खाने टाइम टाइममा है, ठिक हुन्छ। ल बुवा अहिले रिपोर्ट आएपछि कुरा गरौँला है।
हवस् हवस्।
यो छ नि, यसमा उमालेर मनतातो गराएको पानी यसको यति यति राख्ने है। एउटै हो यो र यो औषधि एउटै हो।
यो खाएको 2 हप्ता बिचमा खाने।
हजुर, यो खाएको 2 हप्तापछि यो खुवाउने है। यो खाइसकेपछि माछा मासु चाहिँ 2-3 दिनसम्म नखुलाउनु होला।
हजुर, त्यो आज पनि खुवाउनु पऱ्यो नि त हड्डी मासु नखुवाउनु।
हजुर, यसमा उमालेर मनतातो गराएको पानी यति यति राख्ने है। अनि राम्रोसित घुलिसकेपछि मैले यहाँ चिन्ह दिएछु नि, यति यति दिनको 2 टाइम खुवाउनु होला, साँझ बिहान साँझ बिहान खाना खाइसकेपछि है।
हजुर हजुर,
यो यति यति दिनको 1 टाइम खाना खाइसकेपछि खुवाउने।
खाना पछि।
हजुर, यहाँ लेख्दैछु है। यो पनि यति यति साँझ र बिहान खाना खाइसकेपछि खुवाउने है त।
लेखेँ कि छैन नि।